गुड मर्निङ साथीहरू। थोरै नेप्सेको कुरा गर्नुपर्दाखेरि अब एउटा हामीलाई अलिकति आशा लागेको यो क्यान्डल पनि थोरै तल चाहिँ तपाईँको लोवर प्राइस रिजेक्ट गरेको होइन, लोवर प्राइस रिजेक्सन गरेको छ र अलिकति थोरै ह्यामरको एउटा झल्को दिने क्यान्डल बनेको छ। यसले थोरै हामीलाई आशा जगाउने ठाउँ छ, तर त्यो आशा जगाइरहँदाखेरि यसले यही हिजोकै क्यान्डलको हाईलाई ब्रेक गरेर माथि आज क्लोजिङ गर्नु पर्यो। त्यो गर्न सक्छ कि सक्दैन भन्ने एउटा कुरा रह्यो। अनि त्यस पछाडि अर्को भनेको एउटा सपोर्टको रूपमा हाम्रो 2610को एरियातिर अर्को चाहिँ सपोर्टको रूपमा हामीले हेर्ने ठाउँ भयो। त्यो भनेको अझै 50 अङ्क डाउन आउनुपर्छ होइन। अब बिचमा थोरै एक दुई अङ्कको मात्रै तलमाथि भइराखेको थियो, साइडवेजको अनुसार देखिरहेको थियो, राम्रै होला भन्ने पनि लागिराखेको थियो, त्यो अब देख्न सकिएन भन्ने लाग्छ होइन। सो अब ओभरअल के हुन्छ त भन्ने कुरा नै हो। ओभरअलको कुरा गर्नुपर्दाखेरि चाहिँ अब वेट एन्ड सी नै हो। अहिले नै बजारले कमब्याक गरिहाल्छ, बजार अगाडि गइहाल्छ भन्ने खालको सिनारियो चाहिँ छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ विशेष गरेर हामीले पर्खिने र हेर्नेको अर्को विकल्प देखिँदैन। यहाँनिर एउटा चाहिँ राम्रो खालको फर्मेसन चाहिँ आउनु पर्यो, सिचुएसन आउनु पर्यो, अनि त्यस पछाडि मात्रै हामी पोजिटिभ हुन सक्छौँ भन्ने हो। अब एउटा यो लेभलबाट आयो भने पनि, फर्किहाल्यो भने पनि यो पोइन्ट चाहिँ हाम्रो लागि एकदम विशेष रहन्छ, यो पोइन्टको ब्रेक, किनभने यो पनि भ्यालिड हुन्छ टेक्निकल्ली, यो पोइन्टको पनि एकदम भ्यालिड हुन्छ। त्यसैले एउटा बुलिस क्यान्डल बन्दैमा, एउटा बुलिस माराबुजु बन्दैमा, एउटा रिभर्सल क्यान्डल बन्दैमा बाइङ साइडतिर दौडिहाल्नु चाहिँ त्यति सहज हुँदैन भन्ने लाग्छ। Let's see, हेरौँ कस्तो रहन्छ। समग्रमा वेट एन्ड सी नै हो भन्ने लाग्छ। तपाईँको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.